हाम्रो मर्निङ ट्रेकिङ ब्रेकफास्ट। आज हामी जाने एबिसी जाने भनेको हामी उल्टो बाटो गयौँ, किनकि यहाँको लोकल मान्छेले मुल्टे भ्यू पोइन्ट दो बाटो पसेर जानु भनेर
हामी यहाँ छौँ मूल्य यहाँ।
सजेस्ट गर्नुभएछ। त्यहाँ जाने, अनि त्यसपछि फेरि ब्याक यहाँ आउने, यहाँ आएपछि भोलि एबिसी तर्फ लाग्ने बल्ल। अलि बाटो लामो भयो तर ठिकै छ होइन? रिसाएको त छैनस् नि विजय, लामो हिँड्नु भयो।
यस।
हिजो यो झ्यालमा सुतेको, झ्याल नजिक सुतेको, एउटा सिरक जाडोले है। विजय सरको दुइटा सिरक रहेछ यो ठुलो बेडमा, केही नभइकन मस्तले सुतेको। यसको ज्यान कति तातो, यससँग सुत्न आएको त आमै नि कति न्यानो भएको, हिटरलाई छोए जस्तो भएको। सरले सोध्नुपर्छ नि दुइटा सिरक छ भनेर।
मैले जोड भनेको त नि खाट।
ल ल, आज जोडौँला नि त होइन? के खाट मात्रै जोड्ने कि अरू कुरा पनि जोड्ने?
चुला।
मेरो मित्र दोस्त अनि युकेको बोकाहरू, हामी कुन भ्यू पोइन्ट है दो बाटो हुँदै
मुल्डे भ्यू पोइन्ट।
इन्क्लाइन यस्तै छ हेर्नुहोस् है, यस्तै यस्तै क्याप्टेन सरको छोराको जस्तो इन्क्लाइन यस्तै छ है।
त्यो जस्तो।
अब गाह्रो छ हिँड्न, बिस्तारै हिँड्नुपर्छ। तर यता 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 हेऱ्यो भने राम्रो छ, जङ्गली ढुङ्गा जङ्गली हो। हामी खास पनि राति आउन खोजेको थियौँ यो बाटो, चितुवा बाघ भालुहरू भालुहरू आउँछ भनेर
भालु चाहिँ आउँदो रहेछ। यस्तो यस्तो भालु चाहिँ आउँदो रहेछ।
राति नहिँड्नु। त्यही हो हाम्रो यात्रा, आजको यात्रा सुरु भएको छ। अब जाँदै गरौँ, के के हुन्छ, 4-5 घन्टा लाग्छ भन्थ्यो।
राम्रो।
अब यस्तो तालले त अलिक टाइमै लाग्छ होला। लौ लौ आयो लिलीलाई लेखेर लै लै, त्यति हो लिरिक्स सक्यो।
ए त्यति हो, बजै बजेन त नि, त्यतिले हुन्छ त नि।
बस्यो म अर्को गीत आउँछु।
लगिजानु।
आउँदै जाँदै गर्नु यो जिन्दगीमा। खै हिमालयन त भिडियो यस्तो गर्दा त्यो हिमाल कस्तो है, जुम गर्दैन। मेरो गीत भनेर त हिमालको फोटो देखायो। How is it? Is it good?
अँ।
देखेछ?
अँ।
Can you see?
Yeah.
Okay, let's go. Let's not delay our yatra journey, okay? Lucky भयो, मलाई लाज लाग्यो,
नलजा न।
मलाई लाज लाग्यो, my lord. अब यो हामी घन जङ्गलमा गइरहेको छ। हाम्रो सुरक्षाको लागि यो डन्डी त्यति मात्रै छ, अनि विजयको हातको मसल छ, त्यही हो। के हुन्छ,
डन्डी डन्डी त दुइटा देख्छु त।
एउटा छोटा डन्डी, एउटा लामो डन्डी हो। उकालो त लास्ट उकालो छ। हाम्रो विजय सर अलिकति थाकेको अवस्था, म पनि थाकेको छु, के ढाँट्नु। जिन्दगीको गोरेटोमा दुःख गर्नुपर्छ छुट्टीमा नि। विजय सर के भन्नुहुन्छ, थाकेको अवस्था खुट्टा
स्ट्रेट।
लास्ट सिधै। अहिले हाम्रो हाइट चाहिँ 2500 अबभ सी लेभल होला यार अहिले। तर त्यस्तो अल्टिट्युडको त्यस्तो खासै साइनहरू देखाएको छैन, तर अलिअलि अक्सिजन चाहिँ कम हुनसक्छ, तर त्यति स्योर छैन। के हो त्यस्तो नगर्न भिडियो। सबै तलसम्म मजाले पानीहरू प्रोभाइड भएको रहेछ, एकदम राम्रो लाग्यो यस्तो देख्दाखेरि। कसम नेपाल एकदम माथि पुगेको रहेछ। त्यही हो, छोटो विश्राम अनि फेरि हाम्रो यात्रा सुरु हुन्छ। या थाकेछस्? त्यत्रो ढिलोसम्म सुतेर पनि थाक्छस्?
अँ, म सुतेँ भन्ने बस। अब ज्याकेट लगाएको कहाँ रहेछ?
यहाँबाट चुले चाहिँ कति कति हिँड्नुपर्छ त? चुले त्यहाँ माथिबाट के टाढो पानीबाट चुले रे त्यो दो बाटो
जाडो पानी
जो बाटो त धेरै हिँड्नुपर्छ राजा।
4 घन्टा 5 घन्टा 4 घन्टा जति लाग्ला है।
तपाईँहरू अब हिँडाइ कस्तो छ?
ए अँ, छ्याप छ्याप हिँड्छ क्यारे। अब यो बेसी कम्प्लेन गरेर छ्याप छ्याप हिँड्यो भने 4 घन्टा होला नि।
चार।
4 घन्टा, 4 घन्टा भनेपछि 4
चार। भन्नाले बाबु जाने भनेको भोलि होइन, नत्र त भोलि मेरो छोरा जान्छ नि घोडा लिएर।
घोडा लिएर।
यस्तो गर्छ अस्ति उहाँ चिया पिउनु भएको।
ए हुन्छ, हस् धन्यवाद।
एकछिन बस्यो भने त जाडो पो हुन थाल्यो।
तपाईँको छोरा कता चुलेमै छ? एउटा घोडा चलाउने एउटा फुच्चे थियो कपाल चुलेकै होटलमा काम गर्ने त होइन?
होइन।
ए उहाँ उसले पनि एउटा घोडा लिएर
त्यो हो। मेरो त अहिले यता बिहान यता गएछन् सामान लिन घोडा।
घोडैबाट घोडा यहीँ पाल्नुहुन्छ? ए है,
भोलि कुनै नसक्ने मान्छेहरू लान्छ।
ए घोडामा त्यस्तो नै हुन्छ। घोडामा आउँछ अब चाहिँ घोडामा आउने त।
के अरे नत्र सामानहरू अलिअलि उहाँ होटलको सामान लान्छ कि अलि,
ए
नत्र त घोडामा नगए पनि साथी हुन्थ्यो नि।
अँ, घोडामा त खासै खासै पर्दैन है, हिँड्छ अलिकति उकालो भएर अलिकति हार मानेको, तर हिँड्न त हिँड्छ। अनि मैले बाटै बिरेँ क्या, बिरेपछि
अब त्यता त बिरिन्न।
अब त मेन बाटो आएपछि त अब नबिग्रिनु पर्ने,
अब बिरामी सिधै
सिधै कटअफ हो।
अब बिरा त फेरि खोला डाँडामा परिन्छ। यो त सम्मु छ।
अँ
त्यसो
मैले फेरि लेफ्ट लेफ्ट भनेपछि यता यता त्यो पुन हिल यता पर्छ होइन?
कहाँको पुनेल?
पुनिल फेरि उताबाट पर्छ पुनिल।
पुन हिल यता पर्छ क्या फेरि म त हिँडा छ हिँडा छ कता पुन हिल पुऱ्याउने भनेर डराएको।
होइन होइन, मैले त्यतिसम्म त पुऱ्याउँथेन, के साह्रो चिन्ता पुनिलसम्म। रिस नपक्नु न।
भोरेपानीको पुनेल?
अँ
पुनिल, अँ पुनिल जाने बाटो चाहिँ छुट्टीको रहेछ कि उता। अनि त्यहाँ
पुनेल जाने त अब तपाईँहरू यहाँ उहाँ बिरुठाँटीबाट छुट्छ।
त्यहाँ नजाने भनेको यसले चाहिँ गर्दा गर्दा त्यहाँ पुगिन्छ कि भनेर त्यसको विचार कि त्यस्तो।
ए
जान्छन् के नि
यही टाढो पानीबाट जान्छ पुनेल।
सम्झिला।
तर त्यहाँ जाने होइन।
नत्र यो उसमा पनि राम्रो छ नि। भोलि लेखमा अहिले गएर देख्नु होला, त्यो डोबाटो त्यो होटल छ त्यो डोबाटोमा, त्यहाँ पनि अझ उतै जान्छ हाम्रो यो गोठ भोलि असारमा यो वस्तु सबै लिएर जान्छौँ क्या हामी उहीँ।
हजुर, गोठ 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 हो र। अनि कसरी उ गर्नुहुन्छ त यो गोठ सबै छ नि, त्यो कसरी यो सबै दाउराहरू त सब लग्नु पर्यो नि, के गर्नुहुन्छ त्यो
पर्दैन,
यो यतिकै राख्नु
गोठ यो यत्तिकै राख्नुहुन्छ? अँ
सबै यो यहीँ अलग्गै हुन्छ, यो यत्तिकै हो।
हजुर, अँ
न गाई भैँसीहरू, भैँसी गाई छैन, भैँसीहरू मात्रै छ।
त्यसो भए गाई भैँसीहरू मात्रै।
ए लाइफ स्टकहरू मात्र। अनि यस्तै छ।
अनि फेरि उहाँ पनि यस्तै तयारी
ए अनि यो अरू आएर बस्दैन नि त यहाँ? यहाँ आएर अरू आएर यता बस्ने सस्ने त्यसो गर्दैन
गर्दैनन्। खै ऊ भित्र हाम्रो त्यत्रो सामान सबै हुन्छ, यहीँ छोडिराख्यो।
है त्यस्तो? अनि जग्गाहरू चाहिँ किन्नुपर्छ कि यत्तिकै चलाउने अनि त्यति?
यो हामीलाई चलाउन दिन्छ, होटलमा अलि दिन्न।
अँ
हामीलाई त यो ढल्न पाइन्न।
अँ
यस्तो सुकेको चाहिँ ढलेको छ नि, देख्नुभएछ नि, तिनीहरू गिडेर अनि ल्याएर बाल्ने।
अँ आफै तल दाउराहरू त कति है, बिजीले भन्दै थियो ढलेर बाटो।
अनि त्यहाँ हामीलाई यो वस्तु यो गोठलाई दिन्छ है संरक्षणले। यो गोठ बिहा भैँसी गाई भेडा चम्री पाल्नेहरूलाई अब दिने भयो। एक ठाउँ बस्ने कुरो भएन करे होटललाई अलि दिन्न, सुकेको त दिन्छ, काँचोहरू टिप्न दिन्न।
ए तर राम्रो हो है, सबै म्यानेज गरेको कि लाली गुराँस त भन्नै पर्दैन यति।
ए लाली गुराँस त के को
दबाईको लागि खानुहुन्छ यो? दबाईको लागि हुन्छ भन्थ्यो त।
हुन्छ भन्छन् सबैले। हाम्रो त अब थुप्रै छ त, अनि त्यो मतलबै हुन्न।
के गर्नु त्यो नि हो। किन्न आउँछन् मान्छेहरू दबाईको लागि कि आउँदैन होला यस्तो त
यहाँ त आउनुहुन्न राजा, त्यस्तो त यहाँ त अब त्यो जम्मै जतासुकै यही मात्रै छ कि हामीलाई त के मतलब नि।
यहाँ? त्यही त नि। हो, मजाको रहेछ, आनन्द रहेछ। एकछिन चिया खाएर चाउचाउ खानु पर्दैन होला बिच।
भोटे कुकुर हो यो, भोटे कुकुर हो।
अँ बाबु,
यो कुखुराहरू लोकल हो दाइ,
अँ लोकल हो बाबु।
बच्चा निकाल्छ होइन?
सर्न चाहिँ चिसो भएर हो कि त्यहाँ तपाईँ सर्नुहुन्छ कि हुन्छ नि यो सबै बस्ती लिएर कि त्यो सर्नुको कारण चाहिँ के किन होला त्यो त्यहाँ घाँस?
माथि जानको कारण, माथि जानुको कारण के हो भने मेरो वस्तु धेरै छ, भैँसीहरू त्यस्तै कति 20 22-30 वटा छ भैँस वस्तु।
अँ अँ हजुर हजुर
अनि भोलि यहाँ बर्खा चाहिँ यहाँ झरी हुन्छ अनि जुगा लाग्छ।
हजुर। हजुर।
चिसो बढी भयो नि यहाँ।
ए।
चिसो त बरु यहाँभन्दा माथि चिसो हुन्छ।
अँ।
माथि के हुन्छ भने भोलि देख्नु होला है, वहाँ फाँट हुन्छ, पुरै खर हुन्छ है।
हजुर हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
अनि खर हुन्छ, अनि वहाँ लगेपछि जम्मै यस्तो जङ्गलभित्र केही गर्न पर्दैन।
ए।
फाँटमा मजाले घुम्छ, हेर्छ, डाँडा काँडा अब जता पनि डिहाँ गएर चर्छन्। अनि बुटोलेर ल्याउन सजिलो हुन्छ।
हजुर।
अनि जुगा धेरै लाग्दैन।
हजुर हजुर।
अनि ब्याउने अब हाम्रो सिजन बर्खा धेरै भैँसी ब्याउँछ। अनि यस्तो जङ्गलमा अब खोजेरै सकिन्न।
ए।
कहाँ
कहाँ हो कहाँ वहाँ फाँटमा चाहिँ अब गोठबाट सबै देखिन्छ।
सबै पाइन्छ? ए।
त्यसो भएर अनि उहाँको घाँस भोलि यहाँभन्दा धेरै जाडो हुन्छ उहाँ है, धेरै जाडो हुन्छ।
हजुर हजुर।
अनि उहाँ बस्यो भने भोलि अब हामीले त यो सबै यहाँ त वस्तु त भित्र त बाँध्दैनौँ, छाडा हुन्छ। भोलि अब पुस माघमा त अब यहाँ यदि यदि हिउँ आउँछ, माथि गएन भने यहीँ बस्यो भने त्यो जाडो ठहर्न सक्दैन क्या वस्तुले।
ए। ए ए बुझ ए माथि। ए।
ल अब तपाईँहरूले गेस गर्नुहोस्, अहिले यहाँ यत्तिको छ, अब तपाईँहरू दोबाटो गएर खुल्ने हो भने खुलेर हेर्ने ऊ हो भने यहाँभन्दा कति गुणा वहाँ जाडो हुन्छ
हजुर। अँ अँ, त्यो अलि माथि हाइटमा पर्छ।
हाइटमा।
3000 माथि रहेछ अनि यो 2000।
अनि त्यहाँबाट भोलि अब अझै तपाईँहरू यो बेलामा त उति हुन्न, भोलि भदौ असोजतिर आउने हो भने यस्तो दामी हुन्छ माथि, सबै देखिन्छ।
हजुर। सबै देखिन्छ भन्थ्यो। हामी पनि खास यो बाटो आउँथेनौँ, हामी चाहिँ त्यो अन्नपूर्ण बेस क्याम्पसम्म पुग्ने भन्थ्यौँ। तर हामी यहाँ एकजना यतै यहीँकै बस्ती एउटा भाइसँग त्यही बाटो परेको थियो। अनि उसले यो बाटो आइसक्नु भएछ, त्यहाँबाट सबै देखिन्छ, त्यो बाटो गएर त्यो भ्यू पोइन्टमा जानुहोस्, अन्नपूर्ण बेस क्याम्पभन्दा राम्रो छ भनेर भन्यो। अनि त्यही एउटा त्यहाँ तल चुलीभन्दा अलि तलको बाबुराम पनि हो, एउटा बाबुरामले भन्थ्यो।
को भाइले?
अनि बाबुरामभन्दा अगाडि अझै एकजना थियो, नाम चाहिँ सोधेन, ऊ चाहिँ त्यो अँ।
बाबुराम यहीँ के उनीहरूको?
अनि यहीँको तल चुलीभन्दा अलि अलि तल, 20 मिनट तल होला, 20 मिनट तल।
चुलीभन्दा अलिक तल।
त्यो ठाउँको नाम त अलि हेरेन।
तिनीहरू त्यहाँ काम गर्छन् क्या।
ए
तिनीहरूले चाहिँ अब तिनीहरू पनि मान्छेहरू चाहियो भने तिनीहरू पनि लग्ने रहेछ कि यो दोबाटोतिर। अनि यतातिर जानुहोस्, यहीँ आइसक्नु भएछ भनेर भन्यो। अनि यहाँबाट नजिक पर्ने रहेछ नि त। हामी गुन्द्रुकबाट सरेर अनि
त्यसो भए त तपाईँहरू त हिजो तिम्रो खोलाबाट आउनुभयो।
हिजो हामी तल नयाँ पुलबाट सुरु गरेको। अनि त्यो होइन, गाडीमा नयाँ पुलसम्म।
गाडीमा कहाँसम्म आउनु?
गाडीमा आएन हामी, नयाँ पुलबाट 7 बजे हिँडेर है, 8 बजे
ए
नयाँ पुलबाट 8 बजे हिँड्यौँ। हिँडेर त्यो लामो उकालो पहिला हिँड्ने बाटो थियो नि, बाटो गाडी नजाने बाटो, उकालो त्यो भर्याङको बाटो, त्यो बस्ती हुँदै त्यो बाटो गान्द्रुक पस्यौँ। गान्द्रुकमा खाना खायौँ। फेरि गान्द्रुकबाट झरेर फेरि यो बाटो चिलुको बाटो, त्यो लामो बाटो के, त्यो बेस क्याम्पको बाटो होइन, बेस के लेफ्टलाई के भन्छ, दायाँ कि बायाँ?
लेफ्टलाई बायाँ।
लेफ्ट, बायाँको बाटो लगेर यताबाट चुलीमा बस्यौँ। अब चुलीबाट अब यहाँसम्म आयौँ। अब यहाँबाट लाग्ला 4 4 4 4 4.5 घन्टा लाग्ला।
अझ यहाँ र तपाईँहरू ठिक्कै उसमा जाने हो भने 4 घन्टामा 3 घन्टामै पुगिन्छ पुग्नलाई है।
हजुर। हजुर।
हामी अब त्यसरी तपाईँहरूको बेग साह्रै ऊ छैन भने आस्ते आस्ते जाने है, जाने।
अँ। हजुर।
यदि तपाईँहरूलाई अचानक म भन्छु कि है, अहिले त हुन त खासै त्यस्तो त हुन्न, तर तपाईँहरू यो उकालोमा जाँदाखेरि कुनै किसिमले छाती अरू केही हुन्न, लेख लाउने भन्ने हुन्छ कि एउटा हो त्यो हुन्छ।
हजुर। हजुर हजुर। हजुर। हजुर एलटी अँ।
अनि छाती भ्याट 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 अलि छाती हान्न लाग्यो भने है, छाती हान्न लाग्यो भने ठ्याक्क यसरी ठाडो गयो, उनो फर्केर बस्ने एकछिन, अनि आराम गर्ने, अनि फेरि जाने।
हजुर। हजुर हजुर।
केही भएन भने कसैलाई लाग्छ कसैलाई लाग्दैन क्या।
अँ, हामी उमा मुक्तिनाथ पुगेको थियौँ। त्यहाँ चाहिँ खासै खासै त्यो लागेन, दबाईहरू पनि बोकेको छौँ, त्यसो हुन्छ।
त्यसो भए ठिकै हो, केही हुँदैन।
हामी पहिला हाइटमा पनि गएको छौँ, अलिअलि सास फेर्न अलि अक्सिजन कम हुन्छ, तर त्यति साह्रो लेक लाग्ने ऊ चाहिँ हुन्न।
अहिले यता त अब ठाउँ ठाउँमै होटल छ, उहाँ दोबाटो उहाँ पुग्ने भन्दा उनै धेरै होटलहरू छ। अनि एकछिन आराम गर्ने, भरे तपाईँहरू आरामसित जानुहोस् आइहालेपछि है। भरे उहाँ पुग्दाखेरि खुल्छ कि खुल्दैन तपाईँहरूले त हेर्ने भनेर आउनुभयो नि है।
हजुर हजुर हजुर। तर अस्ति अस्ति भनेको खुल्ला भएको है, अस्ति अस्ति भन्दा खुल्ला भएको छ।
सब अस्तिको भन्दा त धेरै खुल्ला भयो नि। अनि भरे बस्नुहोस् उहीँ ढोबाटोमा बसे
दो बाटोमै। हजुर हेरौँ।
रेमोको साउको दाइ छ दोबाटोमा।
त्यही रेमु भन्यो होला नि, रेमुको दाइ छ उहाँ।
भन्दै भन्दै थियो हिजो।
भन्दै थियो उसको रिजोर्ट छ भन्दै थियो।
त्यही म विचार गरौँ त्यति बेला कति पुग्यो त्यो त, अब त्यही पुगेर भन्ने कुरा। अब खुल्ला छ भने सबै देखियो भने।
देखियो भने त्यो तपाईँहरूको विचार, उहाँ गएर तपाईँहरूको हृदय आनन्द खुलेर टक्क भयो, ल अब जाऊँ हामी भने तपाईँहरू आउनुहोस् है, त्यहाँ हेर्नुहोस् अनि आउनुहोस्।
हजुर हजुर।
होइन आज बसौँ त नि भने बसे पनि हुन्छ।
हामी त्यही गर्ने हो।
बस्नु त नबस्ने, सुसु आउने तल।
त्यही होइन होइन होइन, त्यो अलि जाँदाखेरि हेर अहिले यताउता गर्दा बच्छ हेरौँ।
यस्तो हुन्छ तपाईँहरू, मैले खास भनेको है, तपाईँहरू सबभन्दा घुम्न आउने किन आउने त नि, हेर्न आउने है।
हजुर हेर्न। हजुर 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 हजुर।
तपाईँहरू हेर्न आउने भने कुन ठाउँ कस्तो रहेछ, के रहेछ, कुन ठाउँमा पुगेर के देखिने रहेछ होइन, त्यहाँ ठाउँको वातावरण कस्तो रहेछ, त्यो यसरी त आउने हो नि।
हजुर हजुर
अरू त अरू काम त छैन नि यहाँ
हजुर,
अरू काम त केही छैन।
होइन, कसैलाई भेट्ने भन्ने पनि छैन, केही छैन नि भनौँ न।
त्यही हेर्ने भयो। त्यस्तो छैन। होइन, मैले फेरि साथीलाई फेरि उ गरेँ कि अलिकति एबिसी ल्याउँछु भनेर बाटो फेरि दायाँ दायाँ, अब लोकल सुन्नु पऱ्यो नि त, रमाइलो लाग्छ नि त त्यो।
जो पनि
अब हामीलाई भन्दा तपाईँहरू बस्तीहरूले यहीँ बसेको कुन ठाउँ राम्रो हो। अनि भाइले चाहिँ बेस क्याम्प त त्यस्तो छैन बाटो पनि।
छैन, बेस क्याम्प भन्दा डबल यता छ। खुल्ने हो भने तपाईँहरू तलबाट आउने त के, हामी गएर त्यहाँ मुल्टैमा बस्ने हो भने छङ्ग खुल्ने हो भने हाम्रो मन आनन्द, गोठा पनि नजाम गरे यहीँ बसिराखौँ भनेको जस्तो छ। यसरी उभिएपछि चारैतिर सब देख्छ।
त्यही हेर्नु भनेतिर भयो, हेरौँ त्यहाँ गरौँ भने खुल्यो भने।
खुलेन, अब तपाईँहरूको भाग्यले खुल्दै खुलेन भने त त्यो छुट्टै कुरो।
खुल्यो छुट्टी कुरो, छुट्टी कुरो। त्यो खुल्यो भने।
जाम के अरे होइन, एक्सर्साइज हुन्छ, त्यही हो अब।
त्यही अब यहाँ माथिबाट गएर होइन, यहाँ माथि गएर
यो हेर्नु न ल, अब भित्र भित्र हेर्नु न, यहाँ लाइन पनि यहीँ छ। सबै यत्रो सामान त लान्न नि, उही उनीहरूमा बन्द गरिराख्छन्। यी
सर्ने कति महिना छ त यो सर्न? यो चाहिँ यत्तिकै राख्नुहुन्छ है खोल्ने पनि हो नि त। यहाँ मान्छे त्यति नहिँड्ने रहेछ, त्यही माथि विश्वास हुने रहेछ नि त यहाँ।
विश्वास हुन्छ। अनि उही यस्तो बाक्सभित्र हालिराख्छ, अनि नत्र केही हुँदैन
साँचो लाउने त्यसपछि है,
नुन चाहिँ धेरै राख्नु हुने रहेछ है।
अझसम्म। त्यत्रो वस्तुलाई नुन चामल सबै राख्नु।
राम्रो रहेछ। धेरै धेरै धन्यवाद चिया पानीको लागि।
रक्सी पनि बनाउनु हुने रहेछ तपाईँले त।
रक्सी पनि बनाउँछ।
आया खुट्टा झन्झन भयो विजय। ल विजय जाउँ। हस् त, धन्यवाद है त, धेरै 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 भयो।
ल ल बाबु, ल ल ल ल, राम्रोसित जाऊ है।
हस् हुन्छ। हामी टाढा पानी आएको छौँ।
यताबाट बाटो चाहिँ कताबाट छ? तल चुले जाने बाटो।
अहिले कहाँबाट आउनुभएको त?
हामी चाहिँ जङ्गलबाट,
यताको बाटो त यता सिधै छ नि, धन्न बाटो पाएर है।
जङ्गलको बाटो,
बाटो बनाएको नि बाटो पाएको होइन, भैँसी हिँड्ने भयो।
आफैले बनाएको बाटो।
ए त्यो पुरानो बाटो के अरे नयाँ बाटो आएको होला।
छाटो ए टाढा पानीको छट्ट हात देखा न,
राम्रै बाटो छ।
देखा अरू
के पर्दैन।
हात देखा अरू।
नक्सा नजिक ल्याउनु न नक्साबाट। हामी हिजो गाडीमा यहाँबाट नयाँ पुल झरेको है, नयाँ पुल झरेर यही बाटै बाटो यो गाडी हिँड्ने बाटोहरू हो। किन्चेमा गयौँ, किन्चेबाट उकालो यो बाटो होइन, यो गान्द्रुक चाहिँ हामी यसतिर गयौँ।
घान्द्रुक।
यो बाटो यहाँ देखाएको छ, यहाँबाट गान्द्रुक पुग्यो। गान्द्रुकबाट यता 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 अर्को अर्को लाइक हिडन रुट, चोर बाटो सोर बाटो, राम्रो बाटो पनि चुले गयौँ। चुलेबाट फेरि सिधै चोर बाटो ठाडो पानी रङ छ, ठाडो पानी पुग्नुपर्ने हामीहरू यस्तै भएर दो बाटो, दो बाटोबाट एकछिन रेस्ट गरेर यो भ्यू पोइन्ट, भ्यू पोइन्टबाट फेरि फर्केर चुले ब्याक हुँदै all the way to ABC हुन्छ कि नै क्वेसन मार्क हो यो, कति टाइम लाग्छ क्वेसन मार्क हो।
दो बाटो।
त्यसमा फेरि झरेर यही हो।
बा
कस्तो हुन्छ अब यात्रा? अब नरिसाइकन जाने विचार छ है। म पनि कहिले काहीँ ठुस्स हुन्छु, साथी पनि ठुस्स हुन्छ, अब ठुस्किने रहेछ। तर ठिक हो, यस्तो गाह्रो परेको बेलामा ठुस्किने मान्छे हो होइन सर विजय, होइन के भन्नु
के नै भन्नु छैन सर।
होइन।
अरू तपाईँले के भन्नु छ?
म चाहिँ रमाइलो गर्न आएको भन्छु है। अनि त्यही हो, कहिलेकाहीँ चाहिँ गाह्रो परेको बेला धेरै कम्प्लेन नगरौँ भन्ने कि, गाह्रो मलाई पनि पर्छ नि त, मेरो खुट्टा भन्दा म पनि भारी बोकेको छु नि त। म चाहिँ के गरौँ भने दुःखसँगै गरौँ, सुखसँगै गरौँ। टाढो पानीमा छौँ, यो बाटो गयो भने यहाँ देउराली जाने बाटो, तर हामी यहाँ जाने होइन, हामी चाहिँ यहाँ हुँदै भ्यू पोइन्ट सकिन लागेको छ आजको मेन्युमा।
गोरे पानी।
त्यही के भन्ने, रारा चाउचाउ हो। हल्का उम्रेको आज अवस्था उम्रिसक्यो ठ्याक्क। यस्तो बिहानको 7 बजीबाट हिँडेको, अहिले ठिक समय 11:30 हुन लाग्छ। डेस्टिनेसन टाढै छ अनि जानुपर्ने जानु डेस्टिनेसन यही होला। त्योबाट दो बाटो हुँदै त्यो भ्यू पोइन्टबाट सारा हिमाल देखिन्छ अरे, त्यही हो डेस्टिनेसन। यो नभए यहाँ पछाडिको अर्को अग्लो डाँडा हो। यस्तो गरेर कहिले हिँड्ने छैनस्? भारी बिना के भन्नु, साथी अलि अनफिट भएको रहेछ काठमाडौँको हावापानीले। यस्तै छ जिन्दगी। आया लास्ट होइन, नबस्नु कि, जाऊँ कि मेसारोमा गएर सुतौँ कि, धेरै बेसी बेसी उ गर्नुहुन्न। त्यही नेक्स्ट पल्ट भात खाऊँ भने सुतौँ एकछिन, मजाले जाउँला। हिँड, त्यही त सुत्लास् नि त। यस्तो थकाइको बेला हो कि लास्ट चढ्ने त, एकछिन विश्राम गरेर जाउँ न त। लास्ट थाकिछौ, ओह्रालो पछि उकालो। विजय, लाइफमा यति उकालो हिँड्थेन भन्न। अब माथि गएर खाऊँ न त खाना। ल ल आइज, माथि पुगाउँछु। सुत, अति गाह्रो भयो भने म तँलाई त्यहीँ रेस्ट गर, म फर्केर त्यही आउँछु नि त डाँडा हेर्न। अति भयो भने क्या। यस्तो बेला रिमेम्बर हुन्छ नि त जिन्दगीमा, थाकिन्छ नि त, थाक्ने अब हिँड्न नसकेर हिँड्न गाह्रो भएर हाम्रो विजय सर हल्का सुत्छ अरे, म चाहिँ यसो हेरिदिन्छु। फेरि उकालो नि लास्ट उकालो रहेछ। यहाँ चाहिँ अलिकति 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 अल्टी।
तँलाई गाह्रो हुन्छ हेर्नु है, मलाई त्यति गाह्रो हो, सबैलाई गाह्रो हुन्छ।
ए हिँडौँ न त, अनि किन सुतेको त्यही मुडी अति भयो भने म उता इसारुमा बस्छु, म चाहिँ उकालो चढ्छु, इसारुमै बस्छु है।
कहाँ देखेछस् इसारो देखेछस्?
इसारो आउँछ कि ल, 1-2 घन्टामा आउँछ स्योर,
इसारो न सारो
1-2 घन्टामा आउँछ कि। कति बिच्केको
जान्छु म त, टोइलेटमा जान्छु।
होइन, तल झर्न होइन, माथि मात्रै जाने। The only way is up up up, not down. ABC चढ्ने मान्छे के हार खाएको।
एबीसीको कुरा नगरे एबीसीको त कुरै नगर।
ल ल सुत, ल ल मेरो साथी सुत्छ, अनि उठाउँछु म यसलाई। रोड गेट त खोल। अब अति उकालोमा छौँ। जा त यार, ओइ जा, ओइ जा न, ओइ मोडिस क्या हो? ओइ उठ उठ उठ।
ल होटल इसारो यहाँ छ। आज यहाँ बस्ने भनेको थकाएर थाकेर, तर नबस्ने प्लान भइयो। अब हाम्रो कपरल साहब त्यहाँ हुनुहुन्छ। के चाहिँ यो चाहिँ रुमहरू भयो, दामी रहेछ रुमहरू चाहिँ। अनि यहाँ बेसिन रहेछ, यसो खानासाना खाएपछि हात चुट्ने टोइलेट यहाँ रहेछ। यहाँबाट चाहिँ
लिफ्टहरू त्यहाँ छ है, सुन न, यसो गरेर यो हामी यहाँ गर, म गरिदिन्छु।
टोइलेटहरू बाथरुमहरू यहाँ रहेछ।
उकालो डाँडा यहाँ हामी यो ठाउँको नाम
इसारो
इसारू भन्ने ठाउँ, 3100
इसारो
एल्टिट्युड है। खासै प्रब्लम परेको छैन।
सकेको चाहिँ है विजय, यता हेर्न।